संसद भवनमा पुराना साथी कोही पनि देख्दिनँ क्या, झझल्को मात्रै आउँछ। यसो आशिकाजीलाई हेरो, शेरबहादुर देउपा जस्तो लाग्ने, न बोलेको बुझिन्छन्, रङ्ग न ढङ्गको के बोलेको म त टुङ्गै पाउँदिनँ। यता जगदीशजीलाई हेर्छु, गोकुल बास्कोटाको याद आउँछ क्या, भेटो कि अरबको डिल ठोकिहाल्ने। महावीर पुनलाई देखो कि चित्रबार केसीको याद आउँछ क्या, कहिले टेम्पूमा कुद्या छ, कहिले बोलेरो चढ्या छ। बरु सरकारले महावीर पुनलाई चाहिँ भिरकुटी मण्डपमा एउटा स्टेसनरी पसलै खोलिदिएको भए राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लागेको छ। तर झुक्किएर पनि किताब बेच्न रुकुम चाहिँ नपठाउनुहोस्, रुकुमका जनताले पढ्यो भने म हार्छु। प्रचण्डले यसरी उम्ला किन घुमाएको भनेर धेरैले प्रश्न सोध्छन्। अब घुमाउने नै उम्ला हो नि, दिमाग घुमाउनु त हुन पनि त पर्यो नि। प्रचण्ड प्रधानमन्त्री हुँदा कृषिमा केही पनि क्रान्ति भएन भन्छन् क्या मनोजजी। अहिले हरेक किसानको गोठमा गएर हेर्नुहोस् त, मलाई राँगाले प्रचण्ड बा भन्छ। आज भोलि त हाम्रो पुराना कमरेड ओलीजी सुत्दा पनि डाइपर लाएर सुत्नुहुन्छ रे मनोजजी।
किन?
अब पिसा फेर्न गयो कि कति बेला सुदन गुरुङले हातकडी लाउँछ थाहै हुँदैन।
राम्रो।
ओलीजी अस्ति सरकारी अस्पतालमा उपचार गर्न जानुभएको, फर्किँदा झन् सिरियस हुनुभएछ। मैले तपाईँलाई पहिल्यै भने हो, हस्पिटलमा कार्यकर्ता भर्ना गर्नु हुँदैन, डक्टरै राख्नुपर्छ भन्दा सुन्नु भएन नि।